केटीहरू यहाँ चाहिँ। अब आएर यो को भुटी है बे? अंधेरे में क्या कर रहा है मकै बारी में? मत खाओ, दाँत दुखता है। यहाँ बसेर यहाँ फोटो हेर। दाँत दुखता है, मत खाओ। सबैजनाले हेरिरहेको रहेछ त्यहाँ हालबाट। मेरो यहाँ चोको। कर्णाको मिना देखाइदिएन कर्णा। कर्णाले उता।
साथीहरू, हामी चाहिँ यहाँ चाहिँ धान काट्ने।
कर्णा चाहिँ कस्तो भएन। त्यो काँटा यस्तो गर। उता कर्णाले देखाउन कर्णा।
यत्रो हामीले अझै उता पनि धेरै उतातिर पनि काट्ने।
मेरो मेला नि कत्रो थियो होइन। फोटो नकाट्दा पसिना नि आइसक्यो। यहाँ पनि देख। यहाँ देखाउन। धान यसरी काट्छ। उतातिर जमुना।
कता जमुना?
पसिना आयो मलाई चाहिँ। उयो त्यो जमुनाहरू देखायो।
कति?
पसिना हेर न। होइन, हामी यत्रो बारी ऊहरूबाट काटेको, अब अलिकति बाँकी छ उतातिर। पसिना। हेर्न के गरिरहेछ? दुई तिन लाइन लगेर अगाडि पुगिसक्यो। हाम्रो खेतालाहरू धेरै छैन। धान चाहिँ यस्तो रहेको छ अहिलेको। धानभन्दा धेरै झाग देख्यो। यत्रो है। उसले चाहिँ काम गर्दैन, किनभने उसले ऊ अल्छी हो। मेरो लाइन यति। हट म्यान हो कि होइन भन्दैन? होइन, हाम्रो हट म्यान हो, हट म्यान। त्यही भएर त मैले पानी खानु पर्ने भने। उतिर जमुनाहरू खोला के के घाम।
कहाँ जमुना है?
ओ, रुखतिर खोज न, उतातिर।
झुट बोल्नु यार।
धान। यो धानको नाम के हो? सानबिजी? सुबिजी? वाउ, ड्रेस लगाएको। के हो, 9:18 भइसक्यो, जानु पर्दैन?
अहिले खानुलाई।
साँच्ची भात खाँदैछ यहाँ पासाङले। त्यहाँ सरिपा खाँदैछ। म। हाई। यसको छोरी त्यहाँनिर रहेछ। छोरी। ओइ, तेरो छोरी यहाँ रहेछ। तिलले बास्ना आइरहेछ।
कसलाई नि भात यहीँ बस्नु मजा आउँछ चिसो भएर।
उता जाने।
एकछिन नहाल्ने, मासुसँग खानुपर्छ कि पहिला मासु सकिन्छ नि।
अमिलो छ नि।
यसरी हाम्रो घर अगाडि सुरु गरेर हेर्न पाइन्छ।
जानु नि।
म सामान बोकिदिउँ सामान।
चप्पलहरू कि मेरो यो तौली हराएको थियो।
हराएको थियो?
के?
भेटायो?
दुईवटा पछ्यौरा हरायो, राम्रो राम्रो। उता मधेसमा हाले पछि 500 किलो त्यो मेरो अर्को हरायो।
सानो
त्यही पनि भन्नु त भनिदिन्छु म।
एकजनाको लागि त्यहाँदेखि आउँछ त भने।
फोन त गर्छु गर्छु, त्यो मिसिन दोकान उनीहरूले उता पऱ्यो लग्यो भने परेर पऱ्यो भने लैदिने, यता उसले पऱ्यो भने लैदिने।
त्यहाँदेखि यहाँसम्म तेल खर्च त गइहाल्छ नि बद्रिने।
एउटा हामीले वनवास होटेल
आउँछ भनेको फुर्सद भए मात्र आउने हो त्यो।
भने।
तसो घर आउने क्या?
टिप्नु त।
सक्दैन।
राम्रोसँग।
काँचै खाने होइन?
काँचै खाने हो, पाकेपछि खाने हो, खाएको छ अरे।
हाम्रो घर छेउतिर भएको अर्कै होला त्यो।
अँ, त्यहाँ पनि छ। यो त अर्कै हो।
यो त वन ओखर भन्छ कि।
वन
साल चढाइ जाने भने अलिक डर वनवास होटेल। अह, मलाई यसो मन पर्दैन।
यो टिपिराखेको छ भुराले, मलाई मिठो। यो खाने हो त?
मेरो त आफै भ्याएन भन्नु न, मेरो त एउटा हातमा बोकेको आफै भ्याएन।
आउँछ।
एकदम घाम लाग्यो, त्यही भएर हामी एकदमै मेलाबाट आएर एकछिन 1-2 घन्टा सुत्यो भने त्यसपछि गर्मी भयो। अनि त्यही भएर यसलाई भोक पनि लागेको थियो। अनि त्यसपछि अनि हामी त्यही भएर दोकान जाँदैछौँ। अनि के खाने होला थाहा पनि छैन। अनि अब दोकान गएर थाहा हुन्छ। अनि हामीले यहाँ बाटो बाटो धेरै कुरा प्लानिङ गरेर हिँड्छौँ, तर वहाँ गएर हाम्रो अर्कै कुरा हुन्छ। अनि अब हामी दोकान जाँदैछौँ। अब हामी दुईजना रुगा लागेको छ। मलाई यसो मेला लागेको थियो, अनि मलाई लाग्यो, अनि त्यही हो, यस्तै हो होइन त। अब भन्न हामी यस्तो लाहा अनि यस्तो घाममा हामी सुतेर बसिरहेको थियौँ साथीहरू है। मलाई चाहिँ हिजो मलाई दही खान मन लाग्थ्यो, के गर्नु, यताबाट देखाउनु, जहाँबाट देखायो नि यस्तो घामले हामीलाई काला बनाइदिन्छ, के गर्नु।
मान्छेलाई कालो यो चितकुने।
ए यसले हो गर्मीमा एक्सट्रिम सेक्सट्रिम 5, 6, 9, 10वटा काठमाडौँमा गएर खाएर अनि रुगा लाएर अनि मलाई यहाँ रुगा साटिदियो कि यसलाई कोक खाएको थियो, अनि यसको कोक, अनि मैले पनि कोक खाएको थिएँ। अनि त्यसपछि मैले अनि भाइलाई कोक दिँदाखेरि यसले आफ्नो कोक चाहिँ मलाई दिएछ, अनि मेरो कोक चाहिँ भाइलाई दिएछ। अनि त्यही भएर मलाई रुगा सर्यो। अनि रुगा सरेपछि मलाई कति गाह्रो भइरहेको, सिँगान पनि आइरह। अनि सिँगान पनि फेरि कस्तो सिँगान भन्नु न, पुरा पानी जस्तो है, गफ गर्दा गर्दा तुरुक्क तुइन्छ भने, ए तुइन्छ अरे, चुइन्छ। अनि मलाई कति लाज लाग्छ नि, त्यो सिँगान होइन क्या, त्यो पानी जस्तो क्या। अनि त्यही भएर त्यो तुरुक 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 हुन्छ। अनि त्यही हो। अनि यसलाई भोक लाग्यो, अनि यसलाई भोक लागेपछि अनि यसको भोक त मेटाउनु पऱ्यो नि त। अब त्यहाँ गएर के खाने, अब प्लानिङ त गरेको छैन है। सुन लिएर आइसकौँ, के खान्छु भनेर गएको लाठामा मासु।
के त चटपट र पानीपुरी कति खाने, चाउचाउ कति खाने, त्यही हो।
देखाइदिनु त्यसरी। अब घर गएर केसँग खाने घाममा अन्डा पाक्छ होइन त। हामी पनि यसो गरौँ न, तैलाई चाहिँ यसोमै ग्यासमा मजाले तवाम अनि बाटोमा राखेर हेर्नु साथीहरू, तराईको घामले अन्डा पाक्छ भनेर त्यसो गरेर खतरा पाक्छ नि। शीतल आइसी हेर्न। मासु पाक्दैछ कि। अनि के भन्नु है,
अनि के त अनि
के भन्नु भने होइन, हाले भर्खर। अनि म अहिले मसला हालेपछि यस्तो भयो। अब गिलो भएपछि झन् बबाल देखिन्छ होइन त। हो
मसला।
वाउ, मासु हाल्दैछ। हेर्दा हेर्नु न मासु। म खाएर भन्छु तपाईँहरूलाई के कस्तो भएको छ भनेर। अनि म यहाँ भात पनि छ। भात चाहिँ हेर्दामा यस्तो गिलो देखा तर गिलो छैन।
आजको खाजा।
चटपट मात्र खाना खाँदा खाँदा बोर लाग्यो भने होइन, चटपट र अनि चाउचाउ खाँदा खाँदा, त्यही भएर हामीले आज यो बनाएको। खाना पनि खाँदैछ।
खाना
नाइ, म खान्न। मलाई रुगा लाग्यो के। अब म खाएर भन्छु है कस्तो भयो भनेर। त्यहाँ मलाई मिठो लागेन भने म तिम्रो तलब काटिदिन्छु।
ल खा त कस्तो हो।
मिठो भयो। कस्तो मिठो भयो। वाउ।
ओभरल्यापिङ।
भुँडी उठ्छ नि त।
मुसेर। हामीले रुगा लाख।
ध्यानमा पुगिन्छ। फेरि पनि के भन्छ, धान उठाउन जानु लाग्यो। यहाँ म छु, यहाँ आन्टी हुनुहुन्छ, ए आन्टी, यहाँ दिदी हुनुहुन्छ, अनि यहाँ अर्को दिदी हुनुहुन्छ। अनि तपाईँलाई कस्तो लागिरहेको छ त अहिले यस्तो मतलब धान बाँड्नु लाग्दाखेरि? रमाइलो लागिरहेको छ? यता हेरेर भन्नु न, यता हेरेर भन्नु भने। अनि तपाईँको नाम के हो त्यो भन्नु न त। तपाईँको नाम भनिदिनु न एकचोटि।
किन त?
भन्नु न छिटो। भन्दिनँ म। ठिकै छ, नभन्नु। उहाँको नाम चाहिँ थाहा भएन हामीलाई। अनि हामी चाहिँ यस्तो घाम लाग्यो है, कहाँ गयो घाम पनि। अनि हामी धान टिप्न जानु लाग्यो। त्यहीँ गएर भेटौँ न। म आफ्नो असली अघि नै जस्तो थियो त्यस्तै अवस्थामा आइसकेँ। अब हामी जान लाग्यो बारीतिर। यता हेर न, हाई भन्दै के हो, हानिदिन्छ कि क्या हो? मुझे तो लगता नहीं। कपडा बिग्रियो। बारीमा जान लाग्यो। मलाई चाहिँ खासै धान रोप्न नि आउँदैन, अनि यो मुठाहरू बाँध्न नि आउँदैन, त्यही भएर म सोहोर्ने काम गर्छु, धान बाँध्ने काम गर्दिनँ। यतातिर मकैहरू फल्यो है। मैले एउटा यति यो मकैहरू एउटा टिपेँ भने सुगाले थाहा पाउँछ नि त, अनि सुगाले जुठो हाल्छ, अनि जुठो मात्र होइन, सुगाले सबै खाने। त्यही भएर मैले मकैहरू सक्नुहुन्छ। यसरी मकै छ यतातिर, यतातिर नि मकै नै छ। यता यसरी बोडीहरू रोपेको, यदि हजुरहरूलाई बोडीहरू चाहिएको छ भने यतातिर आउन सक्नुहुन्छ। त्यो त्यहाँनिर अम्बाको रुख छ, त्यसमा पाँच छवटा अम्बा, ए अम्बा रे, आँप छ, आँप पाँच छवटा आँप। अनि यहाँ बाबाले तिरपाल लिएर अगाडि जान्छ। अहिले हो झ्याउलाले काम गर्नु पर्ने, आज एक दिन मात्र हो, अनि त्यसरी भ्याउँछ।
चप्पल तोड्नु, चप्पल तोड्नु।
मुठा खिबा गर्न पनि त आउँदैन नि।
आज भोलि त खास किन अर्को टाइममा त कति चलाउनु त्यति बेला किन सापहरू लुकेर बस्नु।
यतातिर जमुनाहरू, यतातिर जमुनाहरू कस्तो मजाले पाक्यो हेर्नु न। हाम्रो चाहिँ धान उ त्यो के अरे थुपारेर नि त्यहाँ ओसारेर नि भ्याइसक्यो। उनीहरू अझै उनीहरू ओसार्दै हो। हाई भन्नु।
हाई भन्दैन।
भन्नु न एकछिन, हाई त भन्नु।
भन्न भन्न।
भन्नु न।
भन्न भन्न।
हाई भन्नु। हाई।
पिज्जा बनाएर ल्याइदिन्थ्यो। भैँसीको मासु गुरु होइन कि गुरु त गुरु नै भन्नु।
भुलुङमा निलाई के के हो?
हेलो, आज चाहिँ होइन, आज चाहिँ मेरो बारीको धान काटेको, धान काटेको होइन, बारीमा चाहिँ गएर हामीले धान काटेको। अनि अहिले चाहिँ हामी सबैजना खाजा खाँदैछौँ।
कसैले चिसो यस्तो मिठो छ नि खाजा, यस्तो मिठो छ नि। हामीले मोमो खाइरह मासुसँग। यो भुजा होइन, यो के अरे, यो भात हो। खायो हामीले है।
अब हाम्रो मिसिन लाउने काम छ।
अब हाम्रो उति अब मेसिन लाउने काम। 4 बजे आउँछ भनेको थियो, हामी 4 बजी चाहिँ हतनपत गरेर सबै उठाएर सकाइहाल्छ त मेसिन। अनि गाई चाहिँ त्यहाँ हाम्रो पछाडि जामुन फलिरहेको छ त्यहाँ।
हाम्रो पछाडि मासु छ।
उता।
अन्डा चढाइदिएर हुन्छ।
अघि नै चोरेर सकाइसकेँ मैले। तपाईँको त्यो जामुना त एउटा पनि छैन।
पनि चोर्यो एउटा।
आफ्नै चोरेर काटेर खाइसक्यो अघि नै। सीताफल पनि।
नातिनीहरू चोर पो रहेछ।
होइन, यो रुख त सबै मैले भ्याइसकेँ सबै।
चिसो बन्ला यार।
त्यो कालो खालको नि मिठै हुन्छ। आमा, हल्दी झऱ्यौ। टिप्नु अब।
के भयो?
सिङ्गर हो र? ए, मनिषा कोइराला सिङ्गर। त्यहाँ हाम्रो उता आइसक्यो, मिसिन आइसक्यो, त्यहाँनिर चुल भेट्दैछ। वा, कति ठुलो।
Thank you, baby.
पुग्यो कतापट्टि।
यता हेर, यता हेर। काहे बडा पछि जाने दे मेरी।
नाचिरहेर मिसिन आएर।
मिसिन आयो नि त, त्यही भएर खुसीले के। अब एउटा गीत गाउँछु ल। यो हावालाई सुनि हेर न, ठ्याङ ठ्याङ, यो आकाशलाई पनि।
त्यहाँ चाहिँ कसले हेर्नु त, जमुनाहरू टिपिरहेको छ।
माया।
जमुनाको बारिस।
बारिश हो रहा है, आसमान में देख बादल। के अरे?
मेसिन ल्याएर भ्यायो हामीले।
घरमा कता? यहीको घरमा। तिमीहरू।
कति जाउँ? तिनवटा बिस्कुट खाइभ्यायो। कति जाउँ?
अनि त्यही
आउँदैन।
त्यो लेबरहरूले के लेबर खाली थियो।
जमुना कसले
बाबु यहाँ आइज न, यसरी यसरी पानी यसो हुरालिदियो, समाइदियो।
के भयो बाजे, टेन्सन भयो? धान त धेरै नै निक्लियो त। बाजे, कति क्विन्टल निक्लियो होला धान? धान कति क्विन्टल निक्लियो होला बाउ? मम्मी त 2 क्विन्टल भन्नु थियो।
दुई होइन, लगभग 3.5-4 क्विन्टल चान्चुन त हुन्छ कि।
बाजेले त 5-6 क्विन्टल भन्छ। यो बहिनीले लग्यो।
यो नि आउनु अङ्कल, यो माथि राख्नु।
छाता किन भयो?
अब मेरो पालो यसरी बारी बोक्ने। धेरै नै लिएर छ त।
गाडी त।
हेलो गाइज, हामी चाहिँ बोरा बोकिरहेको छौँ होइन। अनि के भन्न चाहन्छु भने तामाङको ज्वाइँ चाहिँ नबन्नु होला, स्पेसल्ली हाम्रो, किनभने यत्रो यत्रो बोरा बोक्न लगाउँछु, बोकेन भने झन् गाली गर्छ। आया, गाली त के भने बोक्नु त पहिले एउटा बोकेको, तर नि योभन्दा ठुल्ठुलो बोकाउँछु ल। यो त समथिङ 20 केजी, 20 ए 22 23 त्यति होला। आमा, अझै त्यहाँ छ एउटै बोरा 30 केजी 40 केजीको, त्यत्रो त्यत्रो बोक्न लगाउँछु। त्यही भएर नबोल्नु होला तामाङको ज्वाइँ चाहिँ भनेर भन्न चाहन्छु। अझ बोकेर फेरि छतमाथि लानुपर्ने के, ए भगवान्, अझ खोल्नु पर्छ। के भन्ने तपाईँहरूलाई, दुःख छ नि। त्यहाँ हाम्रो बुढी हजुरआमा नि घाँस बोक्दै हुनुहुन्छ। यस्तो बाटो छ, खाली खुट्टै हिँडिरहेछ। अनि लड्यो भने सिधै यो यता हिलोमा। तर रमाइलो छ जे होस्। आया, ओइ, मेरो लागि नि कुरै।
होइन, भनेको त फेरि अब भनेको त फेरि यति गाह्रो हुन्छ कि, यति गाह्रो हुन्छ कि यिनीहरूले त सक्दो रहेछ जे होस्। पैसा मागिरहेर काम नगरिकन। यता फर्की। कति भारी बोकेर आज? 5। जाउँ। यस्तो 5 भारी बोकेँ है। म भने, म योभन्दा पनि ठुलो 5-6 वर्षले जम्मा मैले एक भारी आधा मात्र बोकेँ। यो हेर्नु बच्चा, सानो बच्चाले यति धेरै बोकिसक्यो, 5 भारी बोक्यो। अनि मैले त एउटा मात्र, एक बोरा मात्र, एक बोरा आधा।
यो बच्चाले कति बोकिसक्यो गाइज। यो बच्चा एकदम बलियो छ। यदि कसैलाई मेलाहरू चाहिएको छ भने यो बच्चालाई बोलाउनु होला। यो बच्चाले धान पनि मजाले काट्छ, काम पनि मजाले गर्छ। यो धेरै बलियो छ। भनेको त्यो त मलाई नदेखाउने, ठुल्ठुलो भारी म सक्दिनँ। सघाउन सक्छु कि, तर मैले ट्राई गर्ने कोसिस नगरेर। मकै बारी दर्याम दर्याम, बामालाई धन्यवाद। नाम्लो भइसक्यो हाम्रो बारी।
अब फेरि 3 महिनापछि फेरि आउँछ, फेरि धान रोप्ने, धान बिउ राख्ने।
यो बारी कति महिनासम्म बाँझो रहन्छ र?
जान्दैन, धेरै होइन, 15-16 दिन। त्यसपछि त धान आइहाल्छ।
बाजे! तपाईँलाई खुसी लागेन? कति धेरै धान निक्ल्यो नि त।
हाम्रो बाजे यति धेरै रक्सी।
अब भोलिबाट काम गर्नु पर्दैन नि त।
अँ, बारीको कामहरू सबै सकियो नि हाम्रो अब।
अब एक दिन यो ममहरूको मकै उयो गनाउनु पर्छ।
हेलो गाइज, हाम्रो चाहिँ काम सकिएको छ। अब यस्तो खुसी, यस्तो खुसी, यत्रो बोरा बोरा भारी बोक्यो, के अरे, बोक्दा बोक्दा बाउको बे, आमाको बे, सबै देखिसक्यो।
अनि त के भन्न चाहन्छ? तर मजा आयो?
म होइन, एउटा कुरा भन्छु ल, मेरो यो बहिनी होइन, यस्तो बलियो छ कि, यस्तो बलियो छ।
कसैलाई ढुङ्गा, इँटा, काठ के बोक्न मन लाग्यो भने यसलाई बोलाउनु होला।
ल, ल, ल।
तिरपालहरू बोकेर जानेवाला।
अब हामी जाने, बोक्ने जाने। लु, बोक्यो सबजनाले। ए, यति हो, मलाई चाहिँ छैन।
चप्पल।
ए, चप्पल, thank you. Guys, मैले काम। मम, 2 क्विन्टल भन्नुभएको थियो होइन तपाईँले धान होइन, 4 क्विन्टल निस्क्यो, कस्तो लागिरहेको छ?
आज सुक्यो भने दिन्छ भन्दा।
ए, सुक्यो भने 2 क्विन्टल हुन्छ अरे।
कुट्यो भने नि हुन्छ।
हँ?
कुट्यो भने चाहिँ एक।
सम्पूर्ण भ्लग हेर्ने दर्शकहरूलाई आज चाहिँ हाम्रो सकिएको छ भ्लग भनौँ होइन।
आजको चाहिँ।
आजको चाहिँ, अब भोलि पर्सि नि आउँछ होइन, अझ योभन्दा नि राम्रो राम्रो भ्लगहरू आउँछ। यति भन्दै हाम्रो भ्लग सकिएको छ।
नमस्ते।
नमस्ते।
By.
Bye, tata. See you later.